तपाईहरू आफैले आफैलाई एक क्वेसन गर्नुहोस्, के 12 महिनाभित्रै मैले 1 करोड कमाउन सक्छु त? सायद दिमागले तुरुन्तै भन्यो होला, यो त सम्भव छैन, म कुनै टेक जिनियस होइन, मेरो कुनै ठुलो बिजनेस छैन र लगानी पनि। तर आजको भिडियोले तपाईहरूको यही सोचलाई चुनौती दिन लागेको छ। रायन डेनियल नामक अथरले लेखेको यो किताब 12 month to 1 million dollar यो कुरा स्पष्ट तरिकाले भन्छ कि तपाईहरू जीवनमा धनवान बन्नको लागि दशकौंको समय कुर्नु पर्दैन, बरु कि सही सिस्टम, सही सोच र एक सानो बिजनेस आइडियाले पनि तपाईहरूलाई मात्र 12 महिनामा नै 1 करोडको नजिक पुर्याउन सक्छ। साथै लेखकले यो किताब कुनै मोटिभेसनल गफको भरमा लेखेको होइन, उनी आफैले एमाजोन र ई कमर्स मार्फत धेरै एन्टरप्रेन्योरहरूलाई 12 महिनामा नै 1 मिलियन डलर बनाउन सिकाएका छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हो माइन्डसेट, किनभने उनी भन्छ कि जीवनमा पैसा सबैभन्दा धेरै त्यही मानिसहरूले कमाए जसले कुनै पनि काम सुरु गर्न डराएन र जुनसुकै मूल्य चुकाएर भए पनि कन्सिस्टेन्ट रहे। त्यसैले आजको भिडियोमा हामी खोल्दैछौँ रायनले सुझाएको त्यो 12 महिनाको मिलियनरको 3 स्टेज र कसरी तपाईँले पनि यो किताबको त्यो स्टेज आफ्नो जीवनमा एप्लाई गरेर अर्को एक वर्षभित्र 10 लाखदेखि 1 करोडसम्म कमाउन सक्नुहुन्छ। हुन त नेपालमा पनि 90% मानिसहरू यस्ता छन् जो वास्तवमा नै आफ्नो बिजनेस सुरु गर्न चाहन्छ र धनवान र स्वतन्त्र हुन चाहन्छ। तर 90% मानिसहरूमध्ये 5% मानिसहरू मात्र यस्ता छन् जो वास्तवमा नै यस्तो कुनै बिजनेस सुरु गर्छन् र सफल हुन्छन्। त यसको सबैभन्दा ठुलो रिजन यो पनि हो कि नेपालमा सबैलाई करोडपति त अवश्य नै बन्नु छ वा करोडौँ कमाउनु छ, तर करोडौँ कमाउनको लागि कुनै पनि बिजनेसको सुरु गर्नु मानिसहरूलाई राम्रोसँग आउने गर्दैन। तब प्रश्न आउला कि हामी पनि यस्तो के गरौँ जो नेपालको टप 5%मा आउन सकौँ। तब यो सबै कुराहरू आजको भिडियोमा हामी डिटेक्ट गर्नेछौँ। So let's ready. Stage number 1, the grand stage. त लेखक भन्छ कि यो स्टेज तपाईहरूको बिजनेसको सुरुवातदेखि 4 महिनासम्मको समय हुने गर्छ। अर्थात् जब पनि तपाईहरू कुनै नयाँ काम सुरु गर्नुहुन्छ तब धेरै प्रब्लमहरू हाम्रो सामु देखिने गर्छ, किनकि स्टार्टिङमा हामी अधिक हार्ड वर्क गर्छौँ, साथै नयाँ नयाँ भएको कारणले पनि हामी बुझ्न सक्दैनौँ र एक ब्यालेन्स हुने गर्दैन। अनि जब हामी बिस्तारै बिस्तारै त्यो कामलाई गर्न लाग्छौँ तब भने हाम्रो त्यो ह्याबिट हुने गर्छ, जस कारणले हाम्रो माइन्डसेट डेभलप हुने गर्छ र त्यो काम बिस्तारै बिस्तारै सजिलै लाग्ने गर्छ। अर्थात् लेखक भन्छ कि बिजनेसको स्टार्टिङ पोइन्टमा 1 देखि 4 महिनाभित्रको जो प्रोसेस छ त्यसलाई राम्रोसँग बुझ्नुहोस्, जस्तै के गर्नु छ र कसरी गर्नुपर्छ। यसको सुरुवात सधैँ कस्टमरबाट गर्नुहोस्, यानि कि जब पनि हामीहरू बिजनेस स्टार्ट गर्नेको सोच्छौँ तब सबैभन्दा पहिला हामी आफ्नो प्रब्लम हेर्ने गर्छौँ कि हाम्रो जीवनमा आखिर के के प्रब्लमहरू छन्। तर अथर भन्छ कि हामीले सधैँ यसको अपोजिट गर्नुपर्ने हुन्छ, यानि कि हामीले कस्टमरको प्रब्लमलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ, हामी खुदको होइन। अर्थात् हामी यदि कस्टमरको आवश्यकतालाई बुझ्छौँ र त्यस ग्यापलाई फिल गर्छौँ भने तब मात्र त्यो बिजनेस मोडल ग्रो हुन लाग्छ। तब यसको ज्वलन्त उदाहरण आजको समयमा काठमाडौँमा पठाओको लिन सक्नुहुन्छ, यानि कि यसले एकझाक यात्रुहरूको प्रब्लमलाई बुझे, जसको कारणले उनीहरूको ठुलो एक बिजनेस मोडल रेडी भयो। अर्थात् जो यात्रुहरू हुन्छन् उनीहरूलाई पहिला एक लोकेसनबाट दोस्रो लोकेसन जानको लागि ट्याक्सीको नै वेट गर्नु पर्थ्यो, तर पठाओले के गर्यो, आफ्नो एक एप लन्च गर्यो र ट्याक्सी अनि यात्रुको बिच एक मिडिएटर क्रिएट गर्यो, जस कारणले अब यात्रुहरूलाई कुनै समस्या भएन, ऊ जहाँ भन्यो त्यहीँ र ट्याक्सी नछिर्ने सानो सानो गल्लीहरूमा पनि जान सक्छ। त्यसैले तपाईँहरूले पनि यसै किसिमको कस्टमरहरूको प्रब्लमलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। Stage number 2, the growth stage, जो 5 देखि 9 महिनासम्मको अवस्था हुन्छ। तब यस स्टेजमा हामी यो हेर्छौँ कि आखिर हामी अब आफ्नो बिजनेसलाई कसरी ठुलो बनाउने, त्यसको लागि हामीलाई कति फन्ड र कति सेल्स पर डे एचिभ गर्नु छ। अथर रियान यस किताबमा भन्छ कि ग्रान्ड स्टेजपछि तपाईँहरूले जो नेक्स्ट टार्गेट एचिभ गर्नु छ त्यो हो 25 सेल्स पर डेको, यानि कि एक दिनमा तपाईँहरूले 25 सेल्स गर्नुपर्ने हुन्छ। अर्थात् ग्रोथ स्टेजमा आएर हर बिजनेसम्यानले यो सोच्नुपर्ने हुन्छ कि ऊ आफ्नो बिजनेस स्केल अप कसरी गर्ने, रेभेन्यूलाई इन्क्रिज कसरी गर्ने। यानि कि यस स्टेजमा हर एक एन्टरप्रेन्योरले एक टिम बनाउनु पर्छ, एक तगडा सिस्टम, प्रोसेस र सफ्टवेयरको डेभलप गर्नुपर्ने हुन्छ, जसले फ्युचरमा कुनै पनि प्रब्लम आउन नसकोस् र सबैभन्दा ठुलो मार्केटिङ र नेटवर्किङको माध्यमबाट सेल्स इन्क्रिज कसरी गर्ने।
जसले कि डेलीको 25 सेल्सको टार्गेट एचिभ हुन सकोस्। यानि कि यस स्टेजमा तपाईहरुले सिरिज अफ प्रोडक्ट रेडी गर्नु छ, मार्केटिङ र नेटवर्किङको माध्यमबाट आफ्नो सेल्स बढाउनेमा फोकस गर्नुपर्ने हुन्छ। तर ध्यान रहोस्, यसमा तपाईहरुको सर्भिस र प्रोडक्टको ट्राइड एन्ड टेस्टेड भने हुन अत्यन्तै आवश्यक छ। सो नम्बर तेस्रो छ the gold stage. Golden stage जो हुन्छ 10 देखि 12 महिनाको, यानि कि पहिलो 9 महिना ग्रान्ड र ग्रोथ स्टेजमा ध्यान दिनुपर्छ र लास्टको 3 महिनामा फाइनली त्यो एचिभ गर्न सक्नुहुन्छ जो तपाईहरुले यो वर्षमा चाहेको थियो। यानि कि यो त्यो स्टेज हो जसमा एक एन्टरप्रेन्योरको सारा फोकस त्यस प्रोडक्ट डिजाइन र सेलिङबाट हटाएर बिजनेस डेभलपमेन्ट र न्यू आइडियामा सिफ्ट गर्नुपर्ने हुन्छ। यानि कि most of the time branding, marketing र कस्टमर इन्ट्रोडक्सनमा ध्यान दिनुपर्ने हुन्छ। नयाँ प्रोडक्टको लन्च, त्यसको टेस्टिङ र ब्रान्ड, यो सबै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। साथसाथै आफ्नो बिजनेसको website development, social media platform, Google ads, Facebook ads, Instagram marketing, यी सबै चिजहरूमा पनि काम गर्नुपर्ने हुन्छ। यसले हुन्छ यो कि यस स्टेजमा आइसकेपछि तपाईहरू आफ्नो मेन काम जो प्रोडक्ट म्यानुफ्याक्चर गर्नु हो त्यसलाई अटोमेट गरिसकेको हुनेछ र तपाईहरू as a owner of business ती सबै गर्नुहुन्छ जसले तपाईहरूको बिजनेसलाई जानोस्। फेरि अथर रायन भन्छ कि यो गोल्ड स्टेजमा आउनेको मतलब यो होइन कि अब तपाईहरूको राम्रो बिजनेस बन्यो, अब केही गर्नु पर्दैन, बरु कि यस स्टेजमा आउनुको मतलब हो तपाईहरूको त्यो टार्गेट एचिभ भयो जो 1 मिलियन यानि कि 1 करोड अफ the 12 month, अर्थात् तपाईहरूको बिजनेसबाट यति रेभेन्यू जेनेरेट हुन लाग्छ र फेरि तपाईहरू पर्सिस्टेन्सको साथ यसै प्रोसेसलाई लामो समयसम्म फलो गर्नुपर्ने हुन्छ जसले तपाईहरू सिर्फ एक मिलियनेयर होइन बरु कि एक बिलियनियर्स पनि बन्न सकोस्। त साथीहरू, यो थियो ती 3 stage how to achieve 1 million in 12 month. त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।